ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
श्री स्वस्थानी व्रत कथा षष्ठौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरा दाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले बिहा गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने, हे बिरणी, मैले अधमध्येश यज्ञ गर्ने इच्छा गरेको छु। धेरै समय बित्यो, अब पश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दशदिक्पाल अप्सरा सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम बिरडीले सम्पूर्ण सामान तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्र अलङ्कार पहिरी अनेक तरहका रङ्गबिरङ्गी मणि माणिक लिई होम भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबलाई आधार भाव राखी सुदिनमा यज्ञ प्रारम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच आदि पार्थगणले शिव शोभायमान देखिन्थे। त्यस्ता 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेद ध्वनि नाचगान विद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञ भूमिमा नारद ऋषिले को को आएका छन् को को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला? निम्ता दिन बिर्से कि के हेतु हो बुझु भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भने र सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन् अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नाकको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञका निम्तामा नआएका देवताहरू आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन्? आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो? आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहेथिन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवी भन्दछिन्, हे स्वामी, हे स्वामी, हजुरका अङ्गको सट्टा म कुन कुरो चढाउँ? यो ब्रह्माण्ड संसारमा हजुरको अङ्गको साटो दिने अर्को वस्तु केही देख्दिन छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन।
किनभने जुन दिन मेरा माता पिताले तिलकुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जितिरहनु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको हो। यस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेलिसकी आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारदजी पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्तो भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथम गण द्वारमा राखी हजार सूर्यको जस्तो तेजले धपक्क बल्ने जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद मुनिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षे, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ। अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर नारदले हात जोडी बिन्ती गरे, हे शङ्कर, अरू के वरदान मागु, सदैव हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिएकै थिए। यस्तो नारदको हालत देखेर महादेवले के भन्न आयो भन भनेर भन्दा नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, किन्दर्व, गाग, किन्नर, अप्सरा, दशदिक्पाल, ब्रह्मा, विष्णु र विशाष्टादि सब ऋषि दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आएका रहेछन्। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन। अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडिडुलिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठेर त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो? किन यस्तो भयो केही जान्न सकिन। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता मेरा बहिनी ऋषि, दैत्य, नाग, यक्ष, गन्धर्व, किन्नर, दशदिक्पालहरूलाई डाक्दा हामी किन डाकिएनौँ भन्ने कुराले पिर लाग्यो। यसरी सतीदेवीले पिर मानेको देखेर महादेवजीले भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस्तो जाब कुरामा अपमान गरेर दिक्क रहनु हुँदैन। म तिम्रो छँदैछु नि। त्यस यज्ञमा गएर के पाउनु छ, नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवानले बुझाउँदा पनि नमानी त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गरेर आउँछु भनेर साह्रै ढिपी गर्दै महादेवको पाउमा परेर आज्ञा पाऊ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो हठ नगर, किनभने तिमी आफ्नो मानमा रहेकी उहाँ अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी स्त्री हठलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा पुगिन्। आफ्ना माता दक्ष प्रजापति बिरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता, हे माता, म तपाईँहरूको छोरी होइन र मैले के विराम गरेँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? ब्रह्मा, विष्णु, 33 कोटी देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, नाग, दश दिक्पाल, अप्सरा सबै डाकिए, हामी दम्पतिलाई मात्र किन छुटाउनु भयो? फेरि यज्ञकर्ताको महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै होई बक्सिन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन। अत अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पुरा हुनेछ। हे पिता माता, मलाई नडाकेको कारण के हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पठाउन योग्य छैन, किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, दानव, अप्सराहरू स्त्री पुरुष भएर नाना रत्न मणि माणिक्य जडेका थरी थरीका गहना लगाई श्रीखण्ड, कस्तुरी, केसरा मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकु? हे छोरी, तेरो पति के कामको छ र? शमशासनको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विषभाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँमा सर्पको गहना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिचास डाकिनी साकिनीहरू अघि पछि राख्ने, दिगम्बर मत माला जस्तै जहाँ पायो त्यहीँ खुट्टा राख्ने, लाज घिन कति नमान्ने। यहाँ भने देवकन्या, नागकन्या, किन्नर कन्या, यक्ष कन्या, तेरा बहिनीहरू सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकु हे पुत्री? यसै उसले नडाकेको हो, तँलाई मात्र डाकु भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का लागेर तँलाई समेत नडाकेको हो। त दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्। सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो पति महादेव त बौला हो। तेरा स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई कस्तै कहीँ भए पनि डाक्ने होइन। त्यसैले मेरो यज्ञमा के बढ्देला? त्यो नभई मेरो यज्ञ के पूर्ण हुने छैन र? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर श्रीमानको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले झैँ लामो लामो सास फेरे झैँ सास फेरी सुस्केर हाल्दै रिसले दारा किटी जुरुक्क उठेर भूमिमा लात्ताले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञकुण्डमा हाम फालेर प्राणत्याग गरी हिमालय पर्वतकी श्री मेनकाको गर्भमा गएर बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथा सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठो अध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।